यो हेलिकप्टरको उडानको विषयमा पनि गर्न कुरा गर्नुभयो। अब त्यहाँ नियमन कुरा गर्नुपर्ने कुराहरू, त्यहाँ मिलाउन पर्ने कुराहरू छ भने त्यो बसेर
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सल्लाह गरेर मिलाउन सकिन्छ। तर यो चाहिँ कस्तो भयो भने काठमाडौँबाट जहाज कुनै डेस्टिनेसनमा उड्यो, तलका सबै वार्ड कार्यालयले मेरो माथि ओभरफ्लाइको पैसा लियो भने जस्तो भयो क्या। यो नेपालमा हवाई उडानको होइन होल सोल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्रै यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, तपाईँको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। र मेरो अनुरोध छ उहाँहरूलाई, मेरो अनुरोध छ कि यो नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैरसैनिक हवाई उड्डयन 2015 बमोजिम राज्यका कर्मचारी र जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारवाही गर्ने बाटोतर्फ उहाँहरू जानुहुन्न भन्ने मेरो विश्वास छ।